यो आकाशवाणी हो। अब मनिषा छेत्रीबाट समाचार सुन्नुहोस्। पहिला प्रमुख समाचार। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबुत कार्यक्रम अन्तर्गत नमो एप मार्फत भाजपा बुथ स्तरका कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुभयो। रक्षामन्त्री राजनाथ सिंह एक दिवसीय भ्रमणका लागि केरलाको कोच्ची अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 28 फरवरीमा भुवनेश्वरको जनता मैदानमा Utkarsh Odisha make in Odisha conclave 2025 को उद्घाटन गर्नुहुनेछ। उत्तर प्रदेशमा राज्य मन्त्रीमण्डलको एक विशेष बैठक आज प्रयागराजमा सम्पन्न भयो। बैठकमा राज्यका सबै 54 मन्त्री सामेल थिए र भारत अनि इङ्ल्यान्डबीच 5 टी20 क्रिकेट म्याचहरूको श्रृङ्खलाको पहिलो म्याच आज साँझ 7 बजी कोलकाताको इडन गार्डनमा सुरु हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबुत कार्यक्रम अन्तर्गत नमो एप मार्फत भाजपा बुथ स्तरका कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुभयो। यस अवधि उहाँले आम आदमी पार्टीमाथि हमला गर्दै दिल्लीको सत्तारूढ दलले आफ्नो चुनावमा पराजयको वाचा गरिरहेको बताउनुभयो। श्री मोदीले भाजपा कार्यकर्ताहरूलाई आपको पर्दाफाश गर्न र जनतामाझ भाजपाका वाचाहरूलाई लोकप्रिय बनाउन आग्रह गर्नुभयो। उहाँले कार्यकर्ताहरूलाई राष्ट्रिय राजधानीका प्रत्येक बुथमा रेकर्ड मतदान सुनिश्चित गर्न र 50% भन्दा बढी मत जित्ने लक्ष्य राख्ने आह्वान गर्नुभयो। श्री मोदीले आप र कांग्रेसले दिल्लीका जनतालाई धोका दिएको आरोप लगाउनु भएको छ। उहाँले दिल्लीमा ट्याङ्कर माफियाहरू फस्टाएको पनि आरोप लगाउनुभयो। रक्षामन्त्री राजनाथ सिंह एक दिवसीय भ्रमणमा केरलाको कोच्ची अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। श्री सिंहले आज साँझ मावेलिक्कारामा विद्याधिराज विद्यापीठ सैनिक स्कूलको उद्घाटन गर्नुहुनेछ। उहाँले कवि कार्यकर्ता सुगठ कुमारीको नवथी समारोहको समापन समारोहमा पनि भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 28 फरवरीमा भुवनेश्वरको जनता मैदानमा Utkarsh Odisha make in Odisha conclave 2025 को उद्घाटन गर्नुहुनेछ। यस कन्क्लेभको उद्देश्य विभिन्न क्षेत्रमा घरेलु तथा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन गर्नु हो। भारत बाहेक प्रधानमन्त्रीले लगभग 12 देशका उद्योगपति र लगानीकर्ताहरूको एक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। दुई दिवसीय कन्क्लेभमा अस्ट्रेलिया, मलेसिया, सिंगापुर, जापान र केही अन्य देशका लगानीकर्ताहरू पनि सहभागी हुनेछन्। दिल्ली विधानसभा चुनावका लागि प्रचार अभियान तेज भएको छ। कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले आज साँझ सदर बजार विधानसभा क्षेत्रको इन्द्रलोक क्षेत्रमा पार्टी उम्मेद्वारको पक्षमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री केजरीवालले विभिन्न स्थानमा 3 र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ, जबकि अर्का आम आदमी पार्टीका नेता तथा पञ्जाबका मुख्यमन्त्री भगवन्त मानले रोड शो गर्नुहुनेछ। यसैबीच श्री केजरीवालले आज केन्द्रीय बजेटमा मध्यम वर्गका लागि विशेष व्यवस्था गरिनुपर्ने माग गर्नुभयो। अर्कोतर्फ भाजपाले आम आदमी पार्टीमाथि शहरमा चुनावी प्रचारका लागि पञ्जाबको सरकारी सवारी साधन प्रयोग गरेको आरोप लगाएको छ। पार्टीका सांसद प्रवीण खण्डेलवालले यसो गरेर श्री केजरीवालले चुनावी मान्यता उल्लङ्घन गरिरहेको आरोप लगाउनुभयो।
पंजाब की सारी सरकारी मशीनरी का उपयोग केजरीवाल जी दिल्ली के चुनाव में कर रहे हैं, जो कि नितांत रूप से गलत है। चुनाव के जो मापदंड हैं वो उसके बिल्कुल उसका उल्लंघन है। उन्होंने किस प्रकार से सरकारी पैसे का और मशीनरी का दुरुपयोग दिल्ली।
कांग्रेसले आम आदमी पार्टीमाथि पनि आक्रमण तीव्र पारेको छ। वरिष्ठ पार्टी नेता अजय माकनले आफूलाई दिल्ली सरकारसँग सम्बन्धित क्याग प्रतिवेदनको प्रस्तुतिमा अवरोध पुर्याएको आरोप लगाउनु भएको छ। श्री माकनले शहरका अस्पतालहरूसँग सम्बन्धित धेरै परियोजनाहरूमा ढिलाइ भएको आरोप पनि लगाउनु भएको छ।
इस वक्त 14 सीएजी की रिपोर्ट एक से एक रिपोर्ट ऐसी है जो कि इतनी भयानक रिपोर्ट है जिसमें भ्रष्टाचार के गंभीर आरोप केजरीवाल सरकार के ऊपर लगाए गए। एलजी साहब ने कहा कि केजरीवाल रोक रहे हैं, केजरीवाल कह
उत्तर प्रदेशमा राज्य मन्त्रीमण्डलको एक विशेष बैठक आज प्रयागराजमा सम्पन्न भयो। बैठकमा राज्यका सबै 54 मन्त्री सामेल थिए। बैठकमा राज्यको प्रगति र लोक कल्याणसँग सम्बन्धित महत्वपूर्ण निर्णय लिइयो।
मुख्यमन्त्री योगी आदित्यनाथ अनि उहाँको मन्त्री परिषदका सदस्यगणले आज पूजा अर्चनापछि कुम्भमा त्रिवेणी संगममा स्नान पनि गरे। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। बेटी बचाओ बेटी पढाओ अभियानको 10 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले यस अभियानमा समाजका सबै वर्गले भाग लिएको बताउनु भएको छ। उहाँले यो अभियानले पुरुष र महिला बीचको भिन्नता घटाएको र बालिकाहरूको शिक्षा र करियरका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुभयो। प्रधानमन्त्रीले यो अभियानले परम्परागत रूपमा ठूलो खाडल भएका जिल्लाहरूमा पनि पुरुष र नारीको अनुपातमा सुधार आएको बताउनुभयो। उहाँले भन्नुभयो, यो अभियानले लैङ्गिक समानतातर्फ मानिसहरूको ध्यान आकर्षित गरिरहेको छ। उत्तर प्रदेशको प्रयागराजमा महाकुम्भमा राष्ट्रिय स्तरको खादी प्रदर्शनीले दर्शकहरूलाई आकर्षित गरिरहेको छ। सुन्नुहोस् एक report.
The Khadi India Pavilion showcases India's rich heritage in local crafts, textiles and indigenous industries with a focus on Khadi. The pavilion highlights the integration of tradition, sustainability and craftsmanship, offering an in-depth view of Khadi's role in fostering unity and preserving cultural values. Set against the historic backdrop of the Mahakumbh Mela, it underscores India's commitment to promoting local industries and sustainable practices.
स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयकी सचिव पुण्य सलिला श्रीवास्तवले देशमा ब्रेन स्ट्रोकको बढ्दो घटनाहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। उहाँले हाल देशमा स्ट्रोकको उपचारका लागि लगभग 500 युनिट कार्यरत रहेको र त्यसको संख्या बढाउने बताउनुभयो। सुश्री सलिलाले आज नयाँ दिल्लीमा राष्ट्रिय स्ट्रोक सम्मेलनमा यस प्रकारको मन्तव्य दिनुभएको छ। कर्मचारी भविष्य निधि संगठन EPFO का सदस्यहरूको संख्या गत वर्ष नोभेम्बरमा 14,63,000 वृद्धि भएको छ। यीमध्ये 18देखि 25 वर्ष उमेर समूहका नयाँ सदस्यहरूको संख्या 4,81,000 छ। नयाँ सदस्यहरूमा महिलाको संख्या लगभग 2,40,000 छ। श्रम तथा रोजगार मन्त्रालयका अनुसार यो वृद्धि बढ्दो रोजगारीका अवसरहरू र संस्थाको आउटरिच कार्यक्रमको सफलताका कारण भएको हो। सर्वोच्च अदालतले मथुरामा श्रीकृष्ण जन्मभूमि शाही ईदगाह मस्जिद विवाद मुद्दामा शाही ईदगाह मस्जिदको निरीक्षणका लागि इलाहाबाद उच्च न्यायालयको आदेशमा अन्तरिम रोकको अवधि बढाएको छ। यो निरीक्षण अदालतद्वारा नियुक्त कमिश्नरद्वारा गरिनेछ। प्रधान न्यायाधीश सञ्जीव खन्नाको नेतृत्व रहेको पीठले इलाहाबाद उच्च अदालतको आदेशलाई चुनौती दिने मस्जिद समितिको अपीलमाथि यो निर्णय लिएको हो। इलाहाबाद उच्च अदालतले यस विवादसँग सम्बन्धित मुद्दा मथुरा अदालतबाट इलाहाबाद उच्च अदालतमा स्थानान्तरण गरेको थियो। झारखण्डको बोकारो जिल्लाको नवदिह ब्लकको पेंक नारायणपुर पुलिस चौकी अन्तर्गत बान्सी गाउँ नजिकको जंगलमा झारखण्ड पुलिस र नक्सलवादीहरूबीच मुठभेड भइरहेको छ। स्रोतका अनुसार यस भिडन्तमा 2 पुलिस कर्मचारी घाइते भएका छन् भने 2 नक्सली मारिएका छन्। यसैबीच अर्को घटनामा झारखण्डको लातेहार जिल्लाको सेमेरखाड गाउँ नजिकै पुलिस बल र झारखण्ड जनमुक्ति परिषदका नक्सलीहरूबीच मुठभेड भयो। यस भिडन्तमा एक नक्सलवादी पनि मारिएको छ। जम्मू कश्मीरमा सेनाले आज बिहान पाकिस्तानी ड्रोनको अनुप्रवेश गर्ने प्रयासलाई विफल पारेको छ। यो ड्रोन पुञ्च जिल्लाको नियन्त्रण रेखा पार गरेर भारत प्रवेश गरेको थियो। सेनाले गरेको गोलीबारी देखेपछि सीमावर्ती पुञ्चको मेन्धर सेक्टरमा केही समय घुमेपछि ड्रोन पाकिस्तान प्रशासित कश्मीरतिर फर्किएको छ। भारत अनि इङ्ल्यान्ड बीच 5 T20 cricket म्याचहरूको श्रृङ्खलाको पहिलो म्याच आज साँझ 7 बजी कोलकाताको इडन गार्डनमा सुरु हुनेछ। भारतले यस श्रृङ्खलामा इङ्ल्यान्ड विरुद्ध 5 T20 अनि 3 एक दिवसीय म्याच खेल्नेछ। श्रृङ्खलाको 4 अन्य T20 match Chennai, Rajkot, Pune र मुम्बईमा हुनेछ भने एक दिवसीय म्याचको सुरुवात 6 फरवरीदेखि हुनेछ। अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबुत कार्यक्रम अन्तर्गत नमो एप मार्फत भाजपा बुथ स्तरका कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुभयो। रक्षामन्त्री राजनाथ सिंह एक दिवसीय भ्रमणका लागि केरलाको कोच्ची अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 28 फरवरीमा भुवनेश्वरको जनता मैदानमा उत्कर्ष ओडिसा मेक इन ओडिसा कन्क्लेभ 2025 को उद्घाटन गर्नुहुनेछ र भारत अनि इङ्ल्यान्ड बीच 5 टी20 क्रिकेट म्याचहरूको श्रृङ्खलाको पहिलो म्याच आज साँझ 7 बजे कोलकाताको इडन गार्डनमा सुरु हुनेछ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।